सबले सहयोग गरेर देखाइदिनु होला। तर हतियार पत्ता लगाएर हाम्रो हाम्रो भन्ने धेरै कोही छैन, हामीले चिनेको पनि कोही छैनौँ। हामी यस्तै गरेर एउटा सानो होटल गरेर सानो जीविका गरेर हामी बुढाबुढी बसेको, हामीलाई केही पनि थाहा छैन। हाम्रो यस
12 दिन भइसकेको छ, तर पनि उहाँको हत्यारा को भनेर पत्ता लगाउन नसकिरहेको अवस्थामा म अजिता काण्डको फलोअपको लागि यहाँ के भइरहेको छ, वास्तविक घटना के हो भनेर बुझ्नको लागि उहाँको घरमा आइपुगेको छु।
भनेको थियो के को मासु खाने बुवा भने बङ्गुरको ले नि त, कुखुराको दिदीहरूले लिएर आउँछ, त बङ्गुरको लिएर आइज 1 किलो भने।
घरिघरि भुले भुले गर्छु कि हामी। दर्शकवृन्द नमस्कार, म छु सागर गिरी। विभिन्न युट्युब च्यानलहरू मार्फत एकैसाथ हेर्दै हुनुहुन्छ। आज मैले हेटौँडामा रहेर भिडियो तयार पारिरहेको छु। तपाईँहरूले थाहा नै छ, हेटौँडामा एकदम दुःखदायी घटना घटिरहेको छ। युट्युबमा लगायत सामाजिक सञ्जालमा निकै नै भाइरल भइरहेको छ यो अजिता काण्ड। दर्शकवृन्द, आज 12 दिन भइसकेको छ, तर पनि उहाँको हत्यारा को भनेर पत्ता लगाउन नसकिरहेको अवस्थामा अजिता काण्डको फलोअपको लागि यहाँ के भइरहेको छ, वास्तविक घटना के हो भनेर बुझ्नको लागि उहाँको घरमा आइपुगेको छु। यो ब्याकग्राउन्डमा देखिरहनु भएको छ, यो अजिता भुजेलकै घर हो, जहाँ उहाँ बस्नुहुन्थ्यो। उहाँको हजुरबा हजुरआमाहरूसँग बस्नुहुन्थ्यो र यो पुरानो घर छ। उहाँको सपना थियो नयाँ घर बनाउँछु अनि हजुरबा हजुरआमालाई नयाँ घरमा राख्छु, तर दुर्भाग्यवश उहाँको हत्या भयो, उहाँको त्यो सपना पुरा हुन सकेन। आउनुहोस्, उहाँको फलोअपको लागि हामी घरभित्रै जाँदैछौँ। उहाँको हजुरबा हजुरआमासँगको कुराकानीलाई पनि जोड्नेछौँ। म उहाँको हजुरबा अनि हजुरआमासँगको कुराकानीलाई जोड्न गइरहेको छु। नमस्ते,
नमस्ते बाबु।
सन्चै हुनुहुन्छ?
सन्चै भनौँ अब के सन्चो, बिरामी छु, कोरा बसिरहेको छु नातिको बारेमा।
हजुरआमा पनि हुनुहुन्छ त, तपाईँलाई पनि स्वागत गर्छु। नमस्ते हजुर।
नमस्ते बाबु, म सन्चै छु। नातिको उसमा शोक मनाएर बसेको छु। के गर्ने, यस्तो भयो, यो गर्छु त्यो गर्छु भन्यो, यस्तो बित्यो, कहाँ गयो, बाहिरै बस्थ्यो, बाहिरै नगर भन्दा मान्दैन थियो। यसरी बाहिरै बसेर यस्तो अपहरण गरेर हत्या गरिदिए, कसले गरिदियो, कुन पापीले गरिदियो, यसको छानबिन होस्, यसमा सबको सहयोग मलाई सब दिउन्। मसँग केही छैन, केही जानेको छैन, केही बुझेको छैन। हामी बुढाबुढीहरू यसै दुःख गरेर सानो पसल गरेर खाइरहेको थियौँ। त्यही नातिको ऊ थियो, बाहिर नगर भन्दा मान्दैन थियो। त्यसको आमा नि मऱ्यो, बाउ पनि मऱ्यो। 5 महिनादेखि मैले पालेँ, हुर्काएँ। 10 वर्ष 12 वर्षसम्म त्यो केटै थियो। त्यसपछि म अब स्कुल हात्तीगौडामा पढ्थ्यो। हात्तीगौडामा पढ्दाखेरि अब उसले बाहिर निस्किँदा केटी बनेर हिँड्ने, लुगा बाहिरको लाउने, मैले त्यो पनि थाहा पाउँदैन थिएँ। घरमा यस्तो भएर नहिँड भन्दा कुटपिट गरेँ, आफ्नो केटाको रूपमा ल्याउनलाई धेरै कोसिस गरेँ, त्यसले मानेन। त्यसपछि गर्दा गर्दा भन्दा उसले नमानेपछि उसको उमेर पुगेपछि उसलाई अहिले कसले कसले के के भने कसो भने ऊ बाहिर हिँड्न थाल्यो। अनि उसको बुढो डायमन्ड भन्ने हो कि अब कहाँ हो उसको आफिस, त्यो मलाई त्यो केही थाहा पनि छैन। उसले अब आएर एकचोटि आएर सबैजना भएर ल हामी अब यो यस्तो हो, हामीसँग जान्छ भन्दाखेरि मैले नजाने, मैले जान दिँदैन, मेरो नाति हो, मैले आफ्नो तहमा ल्याउँछु, मैले छोरा मान्छेको रूपमा ल्याउँछु भनेर मैले धेरै कोसिस गरेँ, मानेन। अनि नमानेपछि उनीहरूले त कोही दबाब गरेनन्, तर उही नै अब मैले त्यसो भन्दा भन्दा ऊ नै भागेर त्यहाँ पुग्थ्यो भनेर उहाँको साथी उसको साथीले भन्थे।
जुन सुनिन्छ उहाँ चाहिँ बाहिर बस्न लागेको कहिलेबाट, कति वर्ष भयो बाहिर बस्न लागेको?
यस्तै भयो
10 8 9 10 त्यही हो।
8, 9, 10 वर्ष भयो।
हजुर,
ऊ पहिला चाहिँ अब यहाँबाट हामीसँग अब राम्रै म अब हुला काम गर्छु भनेर निस्केर गएको हो।
मलाई एकजना दाइले काम लगाइदिन्छु भन्नुभएको छ, म हुलाक काम गर्छु भनेर यहाँबाट आफ्नो ओढ्ने ओछ्याउने लिएर निस्केको हो। राम्रै निस्केको हामीसँग। त्यसपछि पनि अब 2-3 महिनापछि त्यो आवजात गर्ने आउने त्यो अब कस्तो पनि हुलाकको लुगा लाएर आउँथ्यो।
हजुर।
त्यसो गर्दा गर्दै उसले अब
उहाँ चाहिँ आउने जाने क्रम भइरहेको थियो।
भइराख्ने हामीसँग।
यो अन्तिम पटक कहिले आउनुभएको थियो यहाँ घरमा चाहिँ?
अन्तिम पटक सङ्क्रान्तिको दिन आएको, त्यहाँदेखि त्यो सङ्क्रान्ति मानेर यहाँबाट अब हामीले त अब टिकाटालो सङ्क्रान्तिमा टिकाटालो गर्ने हाम्रो यो हिन्दूको चलन छ।
हजुर
अनि टिकाटालो गरिदियौँ। छोरा बुहारी अथवा नाति नतिनालाई टिका लाउने चलन छ नि त हाम्रो।
हजुर।
अनि टिका लाएर मैले 100 रुपियाँ दिएँ। 100 रुपियाँ दिएपछि बुवालाई, बुवा हामी बाजे बजे हो तर हामीलाई बुवा मुमा भन्थ्यो उसले।
सानैबाट तपाईँहरूसँगै हुर्किनु भयो है?
सानै भन्दै भनिसकेँ नि, 5 महिनादेखि हुर्काएको मैले हो, सानैदेखि। उसले बुवा मुवा भन्थ्यो। अब बुवा मुवा भनेर उसले मलाई भन्दा पनि मैले गाली गर्ने, यस्तो रूपमा नहिँड भन्दा मैले गाली गर्ने। बुवाले चाहिँ सपोर्ट अब के भन्दाले अब यसरी हिँडे पनि त आफ्नै हो, आफ्नो खुन हो, अब यसलाई किन अब मान्दै मानेन भनेर उहाँले चाहिँ अलि ओह्रो गर्नुहुन्थ्यो। उहाँसँग धेरै आकाशिन्थ्यो। मसँग अहिले मैले गाली गरेको भएर मसँग पर पर भए पनि आउँदाखेरि आमा भनेर अँगालो मार्थ्यो। आमा के गरिरहेछ, मलाई च्यापको च्यापको भन्थ्यो होइन। अनि त्यो हो। अनि अन्तिम अब भन्नाले सौराको दिन आयो। अनि म अर्को शनिबार म आउँछु, जुन घटना घट्यो नि त्यो दिनमा म आउँछु। अब सधैँ हाम्रो यहाँ शनिबार छोरी पनि मेरो छ, बाहिर बाहिर बजारमा बस्छ। अनि अब हामी दोकान गरेछौँ, सामान ल्याउने दिने सबै छोरी ज्वाइँले हो, हामीलाई उनीहरूले सहयोग गरेछ।
हजुर
अनि छोरो मेरो बाहिर बस्थ्यो, त्यही बेलामा यो माघको 8 गते छोरो पनि आएको बेला पऱ्यो, यहाँ होइन काठमाडौँमा आयो। यहाँ त 12 गतितिर कति गतितिर यहाँ आइपुगेको थियो।
पुसको 8 बजे।
अनिखेरि अब त्यो आउँछु भनेर आयो, अब आएन यहाँ। अब शनिबार आउँछु भने मान्छे म बुवा भोलि के लिएर आऊँ, बुङ्गुरको मासु लिएर आइज भनेको थियो अरे। अनि बुङ्गुरको मासु लिएर अब जुन दिन आउँछु भन्ने दिन बिहान ठ्याक्क 7:45 बजेतिर मैले यो खबर पाएको, मलाई अरू केही पनि थाहा छैन। त्यसपछि अब कसले के गर्यो, अब यो के भयो भन्ने कुरा अब त्यस्तो भएपछि मैले ज्वाइँलाई फोन गरेँ। ज्वाइँलाई फोन गर्दाखेरि अब त्योभन्दा अगाडि त अरू नै उसकै साथी वर्षा भन्ने ले, अनि मैले त्यो एकदम नाङ्गै थियो अरे, अनि खै बोराले हो कि अब केले हो, मैले त्यसको छोपिदिएँ।
हजुर
यस्तो अवस्थामा हामीले भेटेको। त्यसपछि अब पुलिसले लग्यो, उसको हात हतियारमा केही थिएन। उसले 4 तोलाको औँठी लाएको थियो, बाला थियो सुनका उसको हातमा, त्यो छैन भन्छन्। अब उसको डेरा पनि हामीले देख्यो, पहिलाको डेरामा एकचोटि लगेको थियो मलाई, यो सुन बनाइदिएको थियो त्यसले, यो लाउन लगेको पहिलाको डेरामा लग्यो।
हजुर।
पछि त्यहाँबाट यहाँ नबस हामी घर बेच्ने भनेर भन्यो। म त डेरा सर्छु आमा भन्थ्यो, कहाँ सरेको थियो त्यो मलाई हामीलाई थाहा थिएन। अब जहाँ गएर इन्डिया गएर 2 महिना आउँदाखेरि पनि ऊ सधैँ आउँथ्यो। अनि यस्तो हुन्छ भन्ने हामीलाई के, मेरो नाति बलियो छ, कसैले केही गर्नु सक्दैन भन्ने हियाउ थियो हाम्रो मनमा थियो। यस्तो होला भन्ने थाहा थिएन, यस्तो भयो। अब के गर्ने हामीले, हामीलाई तोर परेको छ। उसको आज 12 दिन भयो, अब 12 दिनको काम हुन्छ, भोलि 13 दिनको काम हुन्छ। सबलाई अब निम्तो नाम गरिरहेछौँ, फोनमा पनि गरेछौँ, एफओमा पनि दिएको छ, आउनु होला भनिरहेछौँ। अब यसको जुन खोज खराज सख्त हतियारलाई कडाभन्दा कडा सजाय दिएर न्याय दिलाउने हजुरहरू इष्टमित्र दाजु बहिनी दाजुभाइ अथवा भाइ भतिजा नाति नतिना को हुनुहुन्छ, हामीलाई सबले सहयोग गरेर देखाइदिनु होला। तर हतियार पत्ता लगाएर हाम्रो हाम्रो भन्ने धेरै कोही छैन, हामीले चिनेको पनि कोही छैनौँ। हामी यस्तै गरेर एउटा सानो होटल गरेर सानो जीविका गरेर हामी बुढाबुढी बसेको, हामीलाई केही पनि थाहा छैन हाम्रो यसबारेमा। सबको सहयोग मलाई पाम, जो जहाँ जहाँ हुनुहुन्छ ठुलो चाहिँ हुनुहुन्छ, उहाँले हामीलाई सक्दो सहयोग गरेर हाम्रो उदाहरण गर्नुहोला। यति भन्दा भन्दै हजुरहरू दाजुभाइ इष्टमित्र सबैलाई म प्रणाम गर्छु। यति मैले भन्दै
अहिले भने हजुरबासँग कुराकानी जोड्न चाहन्छु। तपाईँले अजिता भुजेल तपाईँको नाति भन्नुहुन्छ या अथवा नातिनी भन्नुहुन्छ, के भन्नुहुन्छ?
नाति हामीले त नाति हुर्काएको नाति नै भन्छ, नाति नै भन्छ।
नाति नै भन्नुहुन्छ, पहिल्यैदेखि भनिराखेको बानी।
मैले त अजय नै भनेर बोलाउँथेँ त्यसलाई, अजिता भन्दैन थिएँ, अजय भनेर नै बोलाउँथेँ।
हजुर,
अब पहिलादेखि अजय भन्ने खाएको त्यही भन्न आउँथ्यो, अजय नै भन्थेँ।
भनिन्छ नि तपाईँको अगाडि उहाँको व्यवहार बानी अथवा उहाँको कस्तो स्वभावको हुनुहुन्थ्यो, कसरी चिन्नुहुन्छ तपाईँले उहाँलाई?
स्वभाव त त्यसको उत्तौलो पाना हो है।
हजुर
अब सक्छ गर्ने, यता गर्ने उता गर्ने, चकचक गरेर हिँड्ने, बच्चाकै बानी त्यसको गएको थिएन।
हजुर,
यहाँ आयो नि एकछिन घरमा नभनी चामक र चुमुक गरेर उता जाने उता जाने, साथीलाई अँगाल हाल्ने, यता गर्ने उता गर्ने गरेर हिँडिबस्थ्यो। किन उत्ताउलो बन्छ, त्यसो नगर न, चुप लगाएर अलि भला आदमी तालले बस भन्थेँ म। अनि त्यत्तिकै हाँसी बस्थ्यो, चल उता जाने चास्सा चल्ने, उता जाने चुस्सा चल्ने, मुखमा जे आयो त्यही भनिदिने। अब जो भए पनि मसँग बिहा गर्ने हो भनेर चाहिँ नि भन्ने केटा मान्छे देख्यो भने त्यस्तो बानी थियो उसको।
जिस्किने बानी गर्नुहुन्थ्यो।
कस्तो बानी यसको चाहिँ चक्कै बानी नगएको, बच्चाको बानी भनेर गाली गर्नु पर्थ्यो उसलाई। यहाँ आयो भने त यहाँ आयो भने एकछिन चुप लगाएर बस्दैन, गाली गरिबस्नुपर्छ, कस्तो मान्छे त भन्यो। अनि कि चिया खाउँ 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 चिया बनाऊ त भन्थ्यो।
हजुर
त्यस्तै टाइपको हो। अब शनिबार के अरे शुक्रबार सङ्क्रान्ति दिन आएर चाहिँ नि बुवा म आज जान्छु, बिजी छु, म मिटिङमा जानु छ त्यहाँ पार्टी कार्यालयमा, म शनिबार नभइकन आउँदिनँ है भनेर गएको। शनिबार दुध पुर्याएर आउँदाखेरि त बाटोमा मैले चाहिँ फ्याट्ट सुनिहालेँ। सुनेपछि मैले ज्वाइँलाई जानु न त्यहाँ बुझ्न जानु त, मनमायालाई चाहिँ माऱ्यो भन्छ, हाम्रै अजयलाई हो के हो भनेर पठाएको। पछि हो रहेछ भनेर यहाँ फेसबुकमा पनि निस्किहाल्यो, मान्छेले हेर्न थालिहाले। समाचारमा पनि म यहाँ घर आइपुग्दाखेरि हो रहेछ भन्न थालिहाल्यो। हामी त बेहोसमा भइहाल्यौँ। त्यहाँबाट ज्वाइँले भने चाहिँ अस्पताल ल्याएको छ लास भने हेर्न जाउँ भनेको, यहाँ कसैले पनि जान्दैन कि, त्यहाँ गएर बेहोस होला बिरामी मान्छे यसरी जो हुनु भइहाल्यो यता त्यता भन्न थाले। तर यहाँ पोस्टमार्टम पनि भएन, काठमाडौँमा लगे। काठमाडौँमा लगेपछि अनि लास उतै जलाउँछ कि यता ल्याउँछ भने यहीँ ल्याउने, रापति पुलमा ल्याउने भने। रापति पुलमा ल्याइसकेपछि किन रापति पुलमा घरमै ल्याउनु पर्छ भनेर चाहिँ मैले भने। उनीहरूको पार्टीले रापति पुलमै जलाउने कोसिस गरेको थियो सिँगार पहिरन गरेर। अनि मैले नमाने हुनाले यहीँ ल्याएपछि उनीहरूको पार्टी सबै काठमाडौँ, पोखरा, धरान, वीरगन्जको सारा ठाउँको चाहिँ जम्मा भएको थियो यहीँ। अनि उसको धारणा के थियो भने नि बुवा म मरेपछि मलाई बेहुली बनाएर मात्रै चाहिँ संस्कार है भनेर भन्थ्यो त्यसले। हामीसँग मजा गर्दाखेरि हामी त्यसको सपना साकार गर्छौँ, हामी बेहुली सिँगार परेर र त्यो तपाईँहरूले गर्न पाउनुहुन्छ भन्ने नि मैले के भन्नु त होइन।
हजुर,
त्यो अब उसको सपना साकार त्यस्तो भन्थ्यो भनेर चाहिँ उसकै साथीहरूले भने नि,
ए पहिल्यै उहाँले त्यस्तो भन्नुहुन्थ्यो,
साथीहरू
म केही गरी मरेँ भने मलाई चाहिँ नि तिमीहरूभन्दा अघि मरेँ भने मलाई बेहुलीको रूपमा बनाउनु र मलाई संस्कार गर्नु हामीसँग कहिले पनि भन्दैन थियो।
त्यस्तो कुरा तपाईँहरूसँग त कहिले पनि भन्नुभएन।
त्यस्तो हामीसँग चाहिँ कहिले पनि भन्दैन थियो। उसकै साथीहरूले त्यो बहाना गरेर अनि सिँगार पटार गरेर चाहिँ यहाँ चाहिँ बाट लगे। सिँगार पटार गर्दाखेरि चाहिँ बेहुलीकै रूपमा चाहिँ सबै साडी चोलो सिँगार पटार मेकअप सेकअप सब उनीहरूले गरेर यहाँबाट लगे। त्यो जलाइ नसकुन्जेल उनीहरूको पार्टी जम्मै यहीँ नै छ, यहाँको भन्दा पनि उनीहरूको मान्छे धेर थियो।
हजुर,
अब त्यो चलन उसको त्यस्तै चलन थियो कि उनीहरूले चाहिँ नि अब त्यसले भनेको थियो कि त्यो चाहिँ हामीलाई थाहा भएन बाबु। त्यो अब उनीहरूको पार्टीले भनेन हो पछि भन्दाखेरि त्यसो भनेर चाहिँ नि सिँगार पटार गरेर बेहुली बनाएर दाह संस्कार गरेको हो।
तपाईँसँग अन्तिम कुरा कहिले भएको थियो?
अन्तिम कुरा 1 गते, 1 गते बिहान आएर यहीँ आएर 4 बजेसम्म सँगै, त्यसपछि फोनै भएको छैन।
1 गते। त्यसपछि 1 गते त उहाँ यहीँ आउनुभयो, त्यसपछि चाहिँ उहाँले फोन गर्नुभएको थियो कि फोनमा कुरा?
शुक्रबार नगरेदेखि मासु कसरी ल्याएको?
शुक्रबार शनिबार चाहिँ नि अब 1 गते चाहिँ आएको, अनि शुक्रबार एक दिन खालि, शनिबार मैले त चाहिँ नि सङ्क्रान्तिमा आएन, शनिबार सङ्क्रान्ति दिनमा आउँदा चाहिँ बुङ्गुरको मासु लिएर आइज भने मैले।
उहाँ 1 गते आउनुभयो, त्यस पछाडि तपाईँसँग फोनमा सङ्क्रान्तिको दिन आउने बेलामै भन्नुभएको तपाईँले फोनमा कुरा चाहिँ भएको
आउँदाखेरि चाहिँ फोन गरेर भनेको थियो, के को मासु खाने बुवा भने, बुङ्गुरको ले नि त, कुखुराको दिदीहरूले लिएर आउँछ, त बुङ्गुरको लिएर आइज 1 किलो भने।
हजुर।
उसले बुङ्गुरको लिएर आयो। त्यता जाने बेलामा 4 बजेतिर चाहिँ नि म जान्छु है बुवा, म शनिबार नभए म आउँदिनँ भने, ल ल कि बस आज भने, जान्छु मेरो त्यहाँ मिटिङ छ जानुपर्छ भनेर गयो। आखिरीमा शनिबार त चाहिँ नि 2 दिन पछाडि त अब यस्तो खबर चाहिँ नि सुनिहाल्यो। आउँछु भने दिनमा सबै जम्मा हुने, आज छोरी पनि आउँछ नाति पनि आउँछ भनेर म दुध पुर्याएर माथिबाट आउँदाखेरि त्यस्तो घटना सुन्ने बित्तिकै छोरीलाई चाहिँ नि फोन गर्ने, छोरीले चाहिँ ज्वाइँलाई पठायो वा जम्मैतिर अलपत्र भइगयो नि। अन्त कहाँको छोरी आउनु, कहाँको ऊ आउनु। त्यो दिन छोरी पनि आएन चाहिँ नि उतै अस्पतालतिर चाहिँ नि भिडमा बसेको, उतै घटनातिर ज्वाइँ पनि आएन, हामी पनि जान सकेनौँ। यस्तै अलपत्रसँग चाहिँ नि दिन बित्दै गयो।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब उसको हत्या गर्नेलाई हत्या के अरे पक्राउ गरेर कारवाही गरेर चाहिँ त्यति देख्न पाऊँ हामीले। अथवा त के भन्नु, हामीले गर्न सक्ने क्षमता पो हाम्रो के छ र होइन। हामीलाई सहयोग त्यति नै मिलोस्, सबैबाट प्रतीक्षा हामीले त्यही राखेका छौँ। सबले सहयोग गर्छन्, लागि परे पनि छ उसकै पार्टीहरूले दुःख नमान्नु बुवा, हामी जसरी नै हत्यारालाई पत्ता नलगाइकन छोड्दैनौँ, ढिलो र चाँडो मात्रै हो भनेर चाहिँ भन्छन्। उनीहरू पनि बेला बेलामा यहाँ आउँछन्, यहाँ हामीलाई सम्झाउँछन्, जान्छन्। अब त्यो हत्या गर्ने चाहिँ को हो भन्ने कुरा मात्रै थाहा पाउनु पर्यो। अनुसन्धानको लागि राखेको छ 2-4 जना भन्छ, अब त्यो कतिजना राखेको छ, कहाँ कहाँको मान्छे राखेको छ, कसरी पत्ता लगाउने हो त्यो अब प्रहरी प्रशासनको चाहिँ नि हातमा भएको कुरा हो। उनीहरूले चाहिँ चाँडो चाँडो पत्ता लगाएर जिम्मा लगाएर चाहिँ उनीहरूलाई कारवाही गरिदिनुहुन्छ भन्ने हामीले आशामा छौँ। हामी त अर्थ के गर्न सक्छौँ हामीले भन्नु न।
कति 76 वर्ष हुनुभयो तपाईँ?
म 76 वर्ष भएँ, म 76 वर्ष पुग्यो।
ए,
म क्यान्सर भइरहेको छ, यही घाँटीमा क्यान्सर छ मेरो चाहिँ। यो क्यान्सरको लागि चाहिँ भरतपुर चाहिँ जा भनेर चाहिँ नि भनेको थियो।
पहिले पनि
अब पहिला यहाँ दुध क्यान्सर भएर दुध काटेर फाल्यो, त्यता त्यही क्यान्सरको रूप हो भनेर चाहिँ मलाई भरतपुर पठाएको मान्छे। अब यी किरे बस्दाखेरि यहीँ जुलुम भइहाल्यो। अब चाहिँ उतातिरको जाने म्याद पनि सक्यो। अब फेरि चाहिँ डाक्टर कहाँ गएर फेरि सिफारिस लिनुपर्छ। यस्तै आधा जिउ छ, अब आधा जिउ भयो नि अब आफ्नो काजक्रिया गर्ला उनीहरू, केही बाँच्ला केही गर्ला भन्ने मान्छे चाहिँ अघि गयो। हामी केही गर्न नसक्ने बाँचेर के गर्ने, हामी जानुपर्ने ठाउँमा उनीहरू चाहिँ गइदियो। हेर्नुहोस्, दुःख घटना यही नै हो। उसको इच्छा के थियो, म बुवा आमालाई पक्का घर नबनाइकन छोड्दिनँ भनेर चाहिँ उसले त्यति चाहिँ भन्थ्यो। मर्दैन बुवा, अझ 5-7 वर्ष मर्नुहुन्न, म घर बनाउँछु, तल तपाईँहरूलाई राखिदिन्छु, माथि म बस्छु, त्यति नगरिकन मर्छ भनेर चाहिँ भन्थ्यो उसले। त्यति चाहिँ पटक्कै पछि भन्थ्यो यहाँ आउँदाखेरि घर कुरो भएको एक गते आउँदा पनि घर
1 गते आउँदा नि कुरो भएको थियो।
म यस्तो तरिकाले बनाउँछु।
बनाउने है बुवा बनाउने भनेर चाहिँ भन्थ्यो। अब बनाउने भए प्रोसेस चाल्न त किन चाहिँ ढिला गर्ने भनेर चाहिँ भनेको थियो। अब उसको चाहिँ अब शनिबार आएर केही कुरा गर्ने उसको दाउ थियो होला, केही थियो होला। अब यस्तो घटना घटिहाल्यो, अब के गर्ने हजुर, यस्तै हो।
अनि अब त्यो 50,000 रुपियाँ लिनुभएको रहेछ होइन?
50,000 लिएको छ यो भूकम्पकोबाट चाल प्रोसेस चाल 3-2.5 लाख अझ त्यहाँबाट नि आउँछ त सहयोग हुन्छ भनेर भनेको। अब त्यो आउनलाई कस्तो इच्छा घर बनाउनु पर्ने हो, मेरो इच्छा कस्तो छ घर बनाउने भनेर चाहिँ उसको भनाइ त्यो थियो है। अब जस्तो बनायो भने त्यसमै थपथाप हुन्छ अरे भनेर चाहिँ मैले भनेको थिएँ उसलाई, अलिअलि थपथाप हुन्छ त्यसमै चाहिँ नि एक लौटी गरेर नक्सा बनाएर ल्याएर चाहिँ बना नि त भनेर भनेको। अब यो हालत भइगयो, अब के गर्ने हजुर, यस्तै हो। अब छोरो पनि बाहिर बसेको, बाहिरबाट चाहिँ नि अस्ति पुस 8 गते आयो, पुस 8 गते आएर अब पर्सि फेरि 22 तारिक कि 24 तारिक पुग्नु पर्ने, 2 महिनाको छुट्टी सकिसक्यो उसको।
तपाईँ कान्छो छोराको?
कान्छो छोराको, उसको काका, यो जेठो छोराको छोरा भनौँ न, दुईवटा आमापट्टिको दुई भाइ छोरा
यो जेठो छोराको
ए,
उसको आमा दुईवटा, ब्याइतेपट्टिको छोरो अहिले बाहिरै छ। ऊ भइदिए भएदेखि म किरे बस्नु पर्दैन थियो, उसको दाइले गर्थ्यो किरे, ऊ कतारमा छ, उसले झापामा घर बनाएको छ।
कतारमा।
उसले चाहिँ नि मलाई घर बनाउन अधुरो भयो बुवा, मलाई अंशमा कति आउँछ त्यति मलाई दिनु भनेर चाहिँ भने हुनाले उसको भाग मात्रै यहाँ सब मूल्याङ्कन गरेर उसको भाग चाहिँ नि 5.5 लाख रुपियाँ उसलाई दिएर पठाएको हो, अरू कसैलाई पैसा मैले दिएको छैन। त्यहाँ कमाने 2 कट्ठा थियो, त्यो 2 कट्ठा बेचेर उसले पाउने रकम चाहिँ उसलाई जेठालाई चाहिँ त्यसको त्यही अजिताको दाइलाई चाहिँ दिएर पठाएँ। उसले घर बनाइसकेर अनिखेरि ऊ फेरि बाहिर गयो। अब यिनीहरूलाई चाहिँ हामीलाई चाहिँ के गर्ने त बुवा भन्थ्यो, तेरो लागि त जम्मै यहीँ छँदैछ नि, तेरो काकाको दिदीको समेत भाग दिनुपर्छ, दिदीलाई पनि दिनुपर्छ, दिदी नै अपाङ्ग छ, सबैको यही एकलौटीमा छ, यहाँ चाहिँ नि यहीँ बनाउने यहीँ मूल्याङ्कन गर्ने, दिदीहरूलाई चाहिँ पैसा दिएर चाहिँ नि पठाए त बस्लास् भन्दाखेरि मलाई किन घर चाहियो, मेरो को छ र अब भन्थ्यो पनि फेरि उसले घर बनाउनु त चाहिँ नि बाबुआमाको लागि नि म घर बनाउँछु म भनेर चाहिँ नि उसले जोड गरेको थियो कि यो अंश मलाई को खानु छ, मेरो को छ र मलाई चाहिँ नि अंश चाहियो, म तिमीहरूलाई राम्रो गर्ने हो, म त चाहिँ नि जहाँ जान्छु काम गर्छु के हुन्छु मेरो के थाहा छ र भन्ने मान्छे अब ऊ यस्तै हुने रहेछ उसको पनि है।
मलाई यो अंश चाहिँदैन पनि भन्नु।